यो कार्यक्रम किन गर्न लागि भन्दा यो एउटा हाम्रो यो धार्मिक पर्यटन मात्रै नभएर हाम्रो यो एउटा पर्यटन प्रबन्धन सँगसँगै यो चाहिँ एउटा घुम्नको लायक ठाउँ भएको हुनाले चाहिँ यो ठाउँ अलिकति सरसफाइ गरौँ भन्ने अभियानले चाहिँ हामीले यो सरसफाइ आज सुरु गर्न लागि हो। यसको मेन उद्देश्य भनेको सरसफाइ मात्रै हो, अरू यसलाई ठुलो गराउने हामीले त्यस्तो केही चाहना होइन। आज चाहिँ हामीले सरसफाइ मात्रै गर्न लागि। यसको उद्देश्य नै पर्यावरणलाई संरक्षण गरौँ, सरसफाइ गरौँ। अब हामीले आफूले युज गरेका झोलाहरू चाहिँ खोलामा नफ्याँकिदिउँ अनि आफूले लिएर आएको सामानहरू चाहिँ डस्टबिनहरू हुन्छ, त्यो डस्टबिनमा लिएर गएर हालिदिउँ भन्ने नै मेन उद्देश्य नै त्यति हो। यो ऋषि पञ्चमीको कारणले चाहिँ अलिक बढी फोहोर देखिएको होला। अब आज हाम्रो एउटा यो अभियान हो, यो अभियानले चाहिँ राम्रो म्यासेज पनि जान्छ। अब चाहिँ यसरी फोहोर गर्न हुँदैन भन्ने म्यासेज पनि गरौँ र सरसफाइ पनि गरौँ भन्ने हाम्रो यो अभियान हो। अब चाहिँ यो जे होस् दैनिकी रूपमा चाहिँ फोहोर उठ्नुपर्छ होइन, यसरी फोहोर थुपारिरहनु हुँदैन भन्ने चाहिँ एउटा म महानगरलाई म्यासेज दिन चाहन्छु भने र यहाँ आउने भक्तजनहरूलाई चाहिँ कृपया फोहोरको झोलाहरू चाहिँ खोलामा नफ्याँकिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु।
सबैजनामा हार्दिक नमस्कार। आज चाहिँ हामी ऋषि पञ्चमीको दिनमा यो पवित्र नारायणी नदी किनारमा उपस्थित भएका छौँ। भरतपुर महानगरपालिकाको चालु आर्थिक वर्षमा एउटा महत्त्वपूर्ण नीतिको रूपमा चाहिँ यो स्वच्छ भरतपुर अभियान सरसफाइ वर्ष यो आर्थिक वर्षको महत्त्वपूर्ण कार्यक्रम हो। हामीले यो कार्यक्रम चाहिँ विभिन्न यो नीतिलाई कार्यान्वयन गर्नको लागि विभिन्न कार्यक्रमहरू गरेर सञ्चालन गर्नेछौँ। त्यसमध्ये यो देवघाट क्षेत्रलाई, देवघाटको चाहिँ आसपास क्षेत्रलाई प्लास्टिक मुक्त घोषणा गर्ने, त्यस्तै नारायणी नदी किनारलाई पनि प्लास्टिक मुक्त घोषणा गर्ने यो महानगरपालिकाको चालु आर्थिक वर्षको कार्यक्रम नै रहेको छ। महानगरपालिकाले हरेक हप्ता एउटा सरसफाइको अभियान सञ्चालन गर्दै आएको छ। यो सरसफाइमा हामीसँग विभिन्न सङ्घ संस्थाहरू, स्वयंसेवक साथीहरू जोडिनु भएको छ। हामीले कहिले वे ग्रुपसँग मिलेर बाटो चौबाटोमा कागजहरू बटुल्ने, फोहोरहरू बटुल्दै गरेका हुन्छौँ भने कहिले विद्यार्थीहरूसँग मिलेर सरसफाइ अभियानमा लागेका हुन्छौँ, कहिले तपाईँको अन्य विभिन्न किसिमका एनजिओजहरूसँग मिलेर पर्यावरण संरक्षणको लागि जलवायु अनुकूलनको कार्यक्रममा अगाडि बढिरहेका हुन्छौँ, कहिले तपाईँको चाहिँ उतारो संरक्षणमा हुन्छौँ, कहिले वृक्षारोपणमा हुन्छौँ। हाम्रा यी गतिविधिहरू निरन्तर लागिरहेछ। यसै सन्दर्भमा आज यो कार्यक्रममा पनि हाम्रो सहभागिता हो। हामीले यहाँ श्रमदान गर्ने चाहिँ हिसाबले चाहिँ हामीले जनसहभागिता जनाएका छौँ र यो मुख्य कुरा अभियानको चाहिँ मुख्य मर्म के हुन्छ भने जनजागृति ल्याउने, जनजागरण ल्याउने, मान्छेको व्यवहारमा मनदेखि नै मान्छेको व्यवहार परिवर्तन गर्ने चाहिँ वास्तवमा यो अभियानहरू चाहिँ सार्थक हुन्छन्। मैले धेरै कुराहरू नराखिकन यस्ता अभियानलाई प्रचारमुखीको साथसाथै हामीले चाहिँ व्यवहारमा कार्य पनि गरेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरूले जुन चाहिँ तपाईँको काम गर्नुभएको छ यसको सफलताको शुभकामना व्यक्त गर्दै मेरा सानो छोटो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
यस सरसफाइ अभियानमा साथ दिनुहुने सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। यो के भने यो नारायणी नदी प्राकृतिक सभ्यता भनेका हाम्रा सम्पत्ति हुन्। यी सम्पत्तिहरूमा जस्तो आज ऋषि पञ्चमीको दिन छ, धेरै मान्छेहरू स्नान गर्न नदीमा आउनुहुन्छ। उहाँहरूले ल्याएको सामानहरू, प्लास्टिक जन्य फोहोरहरू के हुन्छन्, म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्णलाई आफूले लिएर आएको प्लास्टिकहरू एउटा अलि ठुलो झोलामा हालेर सम्बन्धित ठाउँमा लगेर, यहीँ ठाउँ ठाउँमा डस्टबिन राखिरहेको छ हाम्रो महानगरपालिकाले, त्यो डस्टबिनमा लगेर हालिदिनु भयो भने यो नदी संरक्षणमा चाहिँ राम्रो योगदान हुन्थ्यो। जस्तो विशेष गरी प्लास्टिक जन्य फोहोरहरू जुन हाम्रो नदीमा गएर यसले प्रदूषित बनाउँछ, नदीमा बस्ने जलचरहरूको लागि हानिकारक हुन्छ भने त्यस्ता प्लास्टिक जन्य फोहोरहरू कमसेकम यो नारायणी नदी किनारमा आउँदाखेरि आफूले ल्याएको प्लास्टिक आफैले नै गऱ्यौँ भने के भने फोहोर भएपछि सफा गर्ने भन्दा नि फोहोर नै हुन नदिने अभियान अब ठुलो हो। यसको अब मुख्य उद्देश्य भनेको यसमा आउने मान्छेहरूमा जनचेतना जगाउने कुरो हो। जनचेतना जगाउने कार्यमा हामीले कालिका एफएमले नि विगतदेखि नै विभिन्न कार्यक्रम गर्दै आएको छ। यही अन्तर्गत विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर हामीले सरसफाइ अभियानलाई पनि सफल बनाउँछौँ। हाम्रो वातावरण समाज सफा बने हामी सबैको दायित्व भनेर सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो भने अवश्य नै सफल हुन्छ।
यो श्रीकृष्णा गण्डकी तथा त्रिशुली नदीको यो सङ्गम स्थल देवघाटबाट बग्दै गरेको यो नारायणी नदी हाम्रो चाहिँ नि मुक्तिनाथबाट प्रभावित दामोदर कुण्ड हुँदै यहाँ चाहिँ नि मुक्तिनाथ हुँदै आएको जुन चाहिँ नि जल छ र अर्को गोसाइकुण्डबाट आइरहेको जल भगवान शिवशङ्करका जटाधारीबाट आएको जल यहाँ आइपुगेको छ। यिनी नदी विश्वमा हामीले नपाएको हामीले पाएका छौँ, कसैले नपाएको हामीले पाएका छौँ। उहाँको नाम जहिले पनि श्रीकृष्ण गण्डकीको रूपमा, भगवान श्रीकृष्णको रूपमा, शिवजीको र हरिहरको रूपमा चाहिँ हामीले दर्शन गर्नुपर्छ र त्यो बुझ्न जरुरी छ। यसलाई खोलो भन्न हुँदैन। खोला भन्यो भने यो जसरी चाहिँ नि यो गुड्का खाएर यहाँ चाहिँ नि यो बोक्रा फालेको छ नि यो खोल, यो खोला फाल्ने जसरी चाहिँ नि उसलाई चाहिँ नि एउटा चाहिँ नि ठुलो चाहिँ नि एउटा धार्मिक रूपमा उसलाई क्षति हुन्छ होइन, जस्तै उसले आफ्नो जीवनबाट चाहिँ नि धार्मिक रूपमा लस गराउँछ, त्यस्तै गरेर आफ्नो पुण्य चाहिँ लस हुन्छ। गण्डकीलाई कहिल्यै पनि खोलो भनेर भनियो भने त्यसो गर्दा मैले विनम्र अनुरोध आज सन्देश के दिन चाहन्छु भने गण्डकी नारायणी तटमा चाहिँ यसरी सरसफाइ कार्यक्रम राखिएको छ। सबैलाई हृदयदेखि आयोजक कमिटी र सबैलाई मैले हृदयदेखि नमन र धन्यवाद दिन चाहन्छु। साथै यसरी हामीले गण्डकी नारायणीलाई कहिल्यै पनि खोलो नभनिसिएला गण्डकी नारायणी भनेर हरिहर भगवान्लाई सम्झेर तपाईँको चाहिँ साष्टाङ्ग गर्नुपर्छ। मनैदेखि माया लाएर जसरी बच्चालाई चाहिँ नि आमाले कसरी तेल लगाउँछिन् त्यसै गरेर हामीले हरेक चिजलाई चाहिँ सेवा गर्न पाइयो भन्ने भाव चाहिँ हामीमा हुन जरुरी छ।
यहाँहरू सम्पूर्ण आमा दिदीबहिनीहरूलाई ऋषि पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना है। हामी चाहिँ यो सरसफाइ अभियान त हजुरहरूले पूजा गरिसकेपछि चाहिँ प्लास्टिकका झोलाहरू कृपया डस्टबिनमा लिएर गएर हालिदिनु हुन मैले विनम्र अनुरोध गरेँ है।
भक्तवत्सल भगवानको कति राम्रो कुरा आयो।
जय।
हस्, धन्यवाद। हस्, जानकारीको लागि धन्यवाद।
श्रृङ्खलाबद्ध तरिकाले।